यी हाम्रो कुराको के चिजहरूको त्रुटिहरू छ भनेपछि त्यसलाई चाहिँ सुधार्ने मौका दिनु होला, त्यसमा कमेन्ट्स मार्फत भनिदिनु होला, माफी चाहन्छौँ।
माफी दिनु होला।
Bye bye, love you.
जुन चिजलाई जति धोए पनि कालो नै हुन्छ रे के। के आजदेखि मेरो जुठो खानुहुन्न? जन्मेदेखि केटाले चाहिँ एकचोटि मात्र पाउँछ होइन, केटीले चाहिँ दुईचोटि पाउँछ। त्यो कुन चिज हो, के चिज हो त्यो चाहिँ? थाहा नपाएको क्वेसनको त एक चुप्पा बुढीलाई चुप्पा गर्नुपर्छ है।
त्यो नचाहिने कुरो हो, त्यो त हुनै सक्दैन।
के?
त्यो छोरी मान्छेले चाहिँ दुईचोटि पाउने, छोरा मान्छेले एकचोटि मात्र पाउने, त्यो के हो?
लेडिज त्यो भ्युवर्सहरूले राइट एन्सर दियो भने उनीहरू चाहिँ किस दिनु।
उनीहरूलाई मैले हेलो सबैजनालाई नमस्कार। मेरो बुढीको युट्युब च्यानलमा आज मलाई पनि स्वागत गरेका छन्।
त्यही साथीहरू नमस्ते, welcome छ गीता भ्लग च्यानलमा। आजको भिडियो बुढोले सुरुवात गरि नै सक्नुभयो। हामी चाहिँ आज फेरि पनि तेस्रो मुकबाङ लिएर तपाईँहरूको अगाडि आइपुगेका छौँ साथीहरू। के कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ ठिकठाक स्वस्थ व्यस्त र हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि हामी पनि एकदम स्वस्थ त नभनौँ, हिजो अस्ति बुढोको ब्याक पेन भएर अलि टेन्सनै थियो। आज चाहिँ ठिकठाक नै छौँ हामी। अनि हामी चाहिँ खाना खान गइरहेका छौँ साथीहरू। हामीसँग बुढोले चाहिँ सुरु पनि गरिसक्नुभयो, साह्रो भोक लागेको छ अरे। हामीसँग छ आज फेरि राँगाको मासु अनि भागोको अचार, दाल अनि यहाँ सिस्नो अनि ढिँडो पनि छ साथीहरू। यति धेरै खाना हामी खान सक्छौँ या सक्दैनौँ त्यो थाहा छैन, लाग्छ सक्छौँ नै होला। अब चाहिँ खान सुरु गर्छु। के साह्रो छिटो छिटो खाइदिएकै अचम्म, पर्खिने चलन छैन बुढीलाई। लु सुरुवात गरौँ ल साथीहरू। यो पनि खानेकुरा हुन्छ, सिस्नो ढिँडो पनि खानेकुरा हुन्छ। सिस्नो ढिँडो चाहिँ बुवाले पकाउनु भएको, अनि सिस्नो ल्याउने विशाल भाइको बुढी बुहारीलाई धेरै धेरै धन्यवाद। आज हामी सिस्नो र ढिँडो पनि खान लागिरहेका छौँ। खायौँ ल। सेलाइसक्यो क्या ढिँडो। त्यो राँगाको मासु 1 घन्टा जति पकायो होला, त्यो पनि चाम्रो नै छ।
कता दिनु काउ
हजुर
काउ
खाओ भन्दा त एउटा कुराको याद आयो मलाई। एउटा कुन चिज हो होइन, जुन चिजलाई जति धोए पनि कालो नै हुन्छ अरे के?
त्यो कपाल हो नि।
ए कस्तो थाहा पाएको भाइ मेरो बुढाले, मलाई थाहा थिएन। खानुपर्ने हुन्छ, देब्रे हातले खाने हो। अलि चर्को बनाउनु भएको रहेछ क्या बुवाले नि। किन दुईटा हालेको त? के मेरो जुठो खानुहुन्न? के आजदेखि मेरो जुठो खानुहुन्न? कत्तेरिका खस्यो।
तपाईँलाई खासमा सिस्नो ढिँडो खासै मन पर्दैन नि?
कहिले काहीँ अलिअलि।
बुढोलाई सिस्नो ढिँडो खासै मन पर्दैन, तर मलाई चाहिँ मनपर्छ। अस्ति रोल्पा गएर सिस्नो लिएर आउनुभएको थियो, साँझ अँध्यारोमा खाएको भएर सिस्नोको त्यो भिडियो नै बनाउनु पाएको थिएन।
दामी मिठो थियो नि त्यो सिस्नो।
मिठो थियो। यो चाहिँ रुकुमको सिस्नो है साथीहरू। घाममा झन् त चिम्सिया छ, झन् त चिम्सो आइरहेछ क्या। अनि अर्को क्वेसन पनि सोध्छु ल।
ल।
गाउँ खाने कथा, अरे कथा होइन, जन्मेदेखि केटाले चाहिँ एकचोटि मात्र पाउँछ होइन, केटीले चाहिँ दुईचोटि पाउँछ, त्यो कुन चिज हो, के चिज हो त्यो चाहिँ? क्वेसन बुझ्नुभयो?
आऊ आऊ आऊ, आउनु क्या, आउनु क्या?
भिडियो बनाउनु लाग्छ भनेर फर्केर गयो क्या।
के हो त्यो?
केटाले चाहिँ एकचोटि मात्र पाउँछ होइन, केटीले चाहिँ दुईचोटि पाउँछ जन्मेदेखि नमरुन्जेलसम्म, त्यो के चिज हो भने क्या तपाईँलाई?
खै थाहा भएन।
थाहा नपाएपछि थाहा नपाएको क्वेसनको त एक चुप्पा बुढीलाई चुप्पा गर्नुपर्छ है। हँ?
हो र? ल,
पास हो? हँ?
के रहेछ त त्यो?
भन्नु पहिला कोसिस। त्यो क्वेसनको एन्सर नजानेपछि बुढीलाई एक चुप्पा चाहिन्छ। कि त क्वेसनको एन्सर जान्नु पर्यो, कि त बुढीलाई चुप्पा गर्नु पर्यो पब्लिक जनताको अगाडि, भ्युवर्सको अगाडि।
त्यो नचाहिने कुरो हो त्यो। त्यस्तो त हुनै सक्दैन त्यो।
के?
त्यो छोरी मान्छेले चाहिँ दुईचोटि पाउने, छोरा मान्छेले एकचोटि मात्र पाउने, त्यो के हो?
होइन, हुन्छ र भनेको मैले। के हुनसक्छ, के हुनसक्छ, गेस गर्नु न,
मलाई त्यसको बारेमा जानकारी भएन। त्यो कमेन्ट्समा तपाईँहरूले
भनिदिनु होला।
भनिदिनु होला मित्रहरू।
मैले नभन्नु,
नै।
मैले पनि नभन्ने। एक चुप्पा दिनु उसो भए।
एक्लैमा दिन्छु क्या।
ए अहिले दिनु, कस्तो लोभे हो यस्तो हेर्नु त, चुप्पा गर्न नि लजाउनुहुन्छ है बुढीलाई अचम्म। गिभ मी किस बुढो, तपाईँलाई क्वेसनको एन्सर आएन।
होइन, म अडियन्सलाई भनेको छु नि त।
अडियन्सले एन्सर सही एन्सर दियो भने अडियन्सलाई चाहिँ किस दिनु। अडियन्सले लेडिज त्यो भ्युवर्सहरूले राइट एन्सर दियो भने उनीहरू चाहिँ किस दिनु।
उनीहरूलाई मैले
ए यति चलाक हुनुहुन्छ, बुझ्नुभयो नि
छोरी मान्छेहरूलाई क्या, अहिले छोरी मान्छेहरूलाई के
सिधा। त्यही त, छोरी मान्छेहरूले राइट एन्सर दियो भने चाहिँ उनीहरूलाई चाहिँ किस साँच्चै?
होइन, धन्यवाद भन्छु जान्नु भएकोमा।
म त फेरि खोजी खोजी ल्याएर फेरि अगाडि उभाइदिन्छु नि फेरि किस खुवाउनलाई फेरि।
कोही त आफ्नो दिदीबहिनी पनि त पर्न सक्छ।
होइन तिनीहरूलाई होइन, तिनीहरूभन्दा बाँकी।
ए, बाँकीलाई त गरिहाल्छु।
हँ? गीताको बुढो सिधा सिधा के साह्रो सिधा, के साह्रो हेपेको आफ्नो बुढोलाई, त्यस्तो सिधा बुढोलाई हेप्नु हुँदैन भन्ने जति पनि मेरो प्यारो प्यारो भ्युवर्सहरू हुनुहुन्छ नि, हेर्दै हुनुहुन्छ नि, के भनिराख्नु भएको छ, बुढीलाई कि छैन रे, अरूलाई चाहिँ अँ अँ अरे छिटो छिटो। अचम्म। यदि त्यो कमेन्ट गर्ने भित्र तपाईँको एक्स पर्यो भने
मेरो त्यस्तो एक सेक्स कोही छैन।
एक्स एक्स कोही छैन रे, नचाहिने कुरा नगर्ने।
हो।
अँ एक्स छैन चाहिँ नभन्नु है, लाज मर्नु। तपाईँ 26 वर्ष हुँदा मैले बिहे गरेको, त्यतिखेरसम्म कोही एक्सै थिएन। हुनै नसक्ने कुरा त झुट त नबोलौँ न होइन, झुट बोल्ने काम चाहिँ नगरौँ। बरु कतिजना एक्स थियो त्यो चाहिँ भन्नु न यहाँ।
मेरो थिएन क्या।
एकचोटि भन्नु त, थिएन भनेर नचाहिने कुरा भन्नु के। यो भिडियोमा त नि मैले पछि थोरै न कराउँछु, कराउँदैन नि त भिडियो बनाइरहेको त, अरू बेलाको भए पो कराउँछु।
अब थिएन क्या।
हो ए कसैलाई माया गर्नुभएको थिएन?
नै।
ए नाटक नाटक नै के साह्रो गर्न सकेको, ए भगवान्।
क्या।
यहाँको पोल म एक दिन खोलिदिन्छु साथीहरू तपाईँहरूलाई। म 10K subscriber जब पुग्छ नि त्यतिखेर एकचोटि यो छुट्टी गए त अवश्य पनि आउनुहुन्छ होला, त्यतिखेर खोलिदिन्छ यहाँको पोल एक एक तपाईँहरूलाई। अहिले भन्दै हुनुहुन्छ नि छैन है। मलाई के सोध्नुहुन्न?
नै।
किन
त्यो के सोध्ने हो?
किन नसोध्ने त? मनमा लागेका केही कुराहरू त सोध्न पाइयो नि। तपाईँको एक्सहरूले इनकेस यो भिडियो हेर्दैछन् भने त रुन्छन् होला है, यसले त हामीलाई सम्झिँदैन रहेछ भनेर।
नभएको कस्तो रुन्छन् क्या।
त्यो नभएको त नभन्ने, लाज मात्र।
नभएको त हो नि।
बरु कतिवटा थियो त्यो चाहिँ हातमा गर्नुपर्ने होला, यसरी फलानु, यसरी फलानु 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 गरेर अझ छैन रे। नखाने पुग्यो?
पुग्यो। पुग्यो मलाई।
यो मासु खानु गर्नु
भयो।
खानु मिठो छ
तिमी आफै खाऊ।
खानु, म सिस्नो खाइगएँ, पुग्यो त।
मासु खाऊ कि। तिमीलाई मासु धेरै मनपर्छ होइन र?
मन त पर्छ, तपाईँ खानु न, मायाले खानु भनिरहेको छु झन्। हातले बजाइदिन्छु म। मसँग बिहे गरेर तपाईँ खुसी हुनुहुन्छ?
नै।
खुसी हुनुहुन्न? किन? किन?
खुसी नभएपछि यहाँ
बच्चाहरू हुन्छन् भन्नु।
फ्यामिली भन्छ भनेको।
अति लजाउने बच्चाहरू हुन्छ भन्नु।
जे जस्तो भए पनि बिहा गरिसकेपछि
चर्को के अति है।
लौ त साथीहरू, हाम्रो तेस्रो मुकबाङ पनि यस प्रकार रह्यो। जे जस्तो भए पनि हाम्रो बुढाबुढीको मुकबाङलाई चाहिँ हल्का हल्का मन पराइदिनु भएको छ। यसै गरी माया साथ सपोर्ट दिनुहुनेछ आगामी दिनहरूमा पनि भन्ने पूर्ण विश्वास छ। अब बुढो पनि अब 3 महिनाको छुट्टीमा आउनुभएको नि त, त्यसैले यहाँ हुँदाखेरि चाहिँ अरू कहीँ कहीँ जान नपाए तापनि कार्यव्यस्तताको कारणले घरमै मेमोरी स्वरूप यही सानो सानो केही भिडियोहरू लिएर आइरहेका छौँ। माया गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको पनि अपेक्षा छ, होइन भन्दै केही दुई शब्द भन्नुहुन्छ कि बुढोज्यू?
कि हाम्रो कुराको कि चिजहरूको त्रुटिहरू छ भनेपछि त्यसलाई चाहिँ सुधार्ने मौका दिनु होला, त्यसमा कमेन्ट्स मार्फत भनिदिनु होला।
माफी दिनु होला।
माफी चाहन्छौँ त्यसमा
ए, एउटा मासु त बचेछ है, म त खान्छु।
Bye bye, love you.
लास्टमा त पिस पाइयो त, म त मक्खै झन्डै बेहोस साथीहरू। Thank you so much साथीहरू, अन्तिमसम्म भिडियो हेरेर माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye.